उपस्थित भएको छु। आज छु भन्दा पनि उपस्थित भएका छौँ।
आजको यो बैंक तथा वित्तीय संस्था ऋण असुली ऐन 2058 किन हामीलाई जरुरत भयो भन्ने विषयमा पहिला प्रकाश पार्न चाहे। सबैभन्दा पहिला ब्याङ्कले ऋण दिएको ऋणीसँग पैसा उठाउनको लागि ब्याङ्क असमर्थ रहेको सन्दर्भमा ब्याङ्कको सबैभन्दा पहिलो काम के हुन्छ भन्दा ब्याङ्कले आफूले ऋण दिँदाखेरि लिएको धितो, ब्याङ्कले जब ऋणीले पैसा तिर्दैन त्यसपछि त्यो ऋणीले नतिरिसकेपछि धितोबाट पैसा उठाउन खोज्छ। तर धितोबाट पनि कहिलेकाहीँ कस्तो सन्दर्भ आउँछ भन्दा धितो जति कोल्याटरल धितो लिएका थियौँ त्यसले चाहिँ हाम्रो सबै लेना रकम भन्छ, लेना रकम भनेको सामा र ब्याज उठ्दैन। त्यति बेलामा चाहिँ हामीले ब्याङ्क तथा वित्तीय संस्थाले त्यस्तो धितोलाई चाहिँ बेचेर आफूले सम्पूर्ण पैसा लिन सकेन भने त्यस्तो बेलामा चाहिँ हामीले के गर्छौँ भन्दा ब्याङ्कले चाहिँ आफ्नो नाममा त्यो धितोलाई चाहिँ एनबिए एज्युम गर्छौँ भन्छ। अनि त्यसपछि चाहिँ अब त्यो नउठिसकेपछि अब हामी ब्याङ्कले चाहिँ कहाँ गएर त्यो ऋणीसँग उठाउनु पर्ने पैसा कहाँ गएर उठाउनुको लागि हो त भन्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्था ऋण असुली ऐन 2058 बमोजिम चाहिँ ऋण असुली सम्बन्धी कारबाही गराउनको लागि बनेको ऐन यो हो। यसमा चाहिँ एउटा प्राधिकरण भन्ने छ, ऋण असुली प्राधिकरण भन्ने एउटा गठन गरेको छ नेपाल सरकारले। अनि त्यसमा चाहिँ नेपालमा भएका ब्याङ्क तथा वित्तीय संस्थाले आफूले उठाउन नसकेको कर्जालाई चाहिँ जसबाट चाहिँ न्यायाधिकरण हो, जुन चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको ऋण असुली न्यायाधिकरण भनेर भन्छ त्यसलाई चाहिँ। अब यसमा सरस्वती भन्दाखेरि के भयो भन्दाखेरि जब ब्याङ्कले आफूले उठाउनु पर्ने पैसा चाहिँ 5 लाखभन्दा कम भएकोमा चाहिँ यसले असुल गर्दैन। 5 लाखभन्दा बढी भएको ऋण असुलीमा चाहिँ त्यसको लेना रकम भनेको सामा र ब्याजको रकम चाहिँ 5 लाखभन्दा बढी छ भने मात्रै हामी यस न्यायाधिकरणमा चाहिँ जान सक्छौँ। अब पहिला न्यायाधिकरणमा गइसकेपछि न्यायाधिकरणमा जानको लागि एउटा त यहाँ 5 लाखको आइहाल्यो। दोस्रो कुरा के हुन्छ भन्दाखेरि हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूले गर्नुपर्ने ऋण उठाउनको लागि चाल्नुपर्ने कदमहरू चाहिँ पहिला चालिसकेको हुन्छ। त्यसमा चाहिँ ऋणीसँग ऋण फर्चोट गर्न गराउन यथेष्ट छलफल तथा क्रियाकलाप गरेको हुनुपर्नेछ र ऋण असुली सम्बन्धी ब्याङ्क तथा वित्तीय संस्थाबाट पर्याप्त कारबाही भई ऋण असुल हुन नसकेको भएको अवस्थामा बल्ल हामी यो न्यायाधिकरणसम्म चाहिँ ऋण असुलीको लागि पुग्न पाउँछौँ। अब मैले यो ऋण असुलीमा हुने न्यायाधिकरणमा चाहिँ ऋण असुली न्यायाधिकरणमा चाहिँ 3जना सदस्यहरू रहने व्यवस्था गरेको छ। त्यसमध्ये कानुनी सदस्य अध्यक्ष हुनेछ, कानुनी सदस्य अध्यक्ष हुनेछ, ब्याङ्किङ र लेखा सदस्य गरी 3 सदस्य हुने भए, कानुनी सदस्य हुने भए, ब्याङ्किङ सदस्य र लेखा सदस्य गरी तीन तरिकाका, तीन प्रकारका तीनजना सदस्यहरू हुने भए, एकजना कानुन सदस्य चाहिँ त्यसमा अध्यक्ष हुने भए, ब्याङ्किङ सदस्य र लेखा सदस्य चाहिँ नेपाल राष्ट्र ब्याङ्कको परामर्श लिएर मात्रै नेपाल सरकारले नियुक्ति गर्न पाउनेछ भने कानुनी सदस्य चाहिँ नेपाल सरकारले आफैले नियुक्ति गर्न सक्ने भयो। त्यसको लागि कानुनी सदस्यको लागि चाहिँ राष्ट्र ब्याङ्कको परामर्श लिनु परेन साथीहरू। अब कानुनी सदस्य चाहिँ अध्यक्ष हुनेमा चाहिँ उहाँहरू सदस्यको चाहिँ हामीले 5 वर्ष सदस्यहरूको पदावधि चाहिँ 5 वर्ष रहेको छ। 3जना सदस्य भए पनि न्यायाधिकरणमा चाहिँ कार्यबोझ बढी भयो, धेरै काम गर्न पर्यो, धेरै काम थपियो भने चाहिँ नेपाल सरकारले सङ्ख्या थप गर्न पनि सक्ने प्रावधान छ। अनि न्यायाधिकरणमा चाहिँ एकभन्दा बढी इजलास भएको खण्डमा इजलास गठन गरी मुद्दा तोक्ने कार्य चाहिँ अध्यक्षले नै अध्यक्ष भनेको कानुनी सदस्यले गर्ने हुनुभयो। अब सदस्य हुनको लागि चाहिँ योग्यता के हो त भनेर भन्दाखेरि अहिले हामीले भने जस्तै अध्यक्ष कानुन सदस्यको लागि चाहिँ जिल्ला अदालतको न्यायाधीश भइरहेको वा भइसकेको वा यो हुन योग्यता पुगेको वाला भए, बैंकिङ सदस्यको लागि चाहिँ अर्थशास्त्र वा वाणिज्य शास्त्रमा कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त गरी प्रचलित कानुन बमोजिम स्थापना भएको ब्याङ्क तथा वित्तीय संस्थाको कम्तीमा द्वितीय श्रेणीको अधिकृत स्तरको पदमा 10 वर्ष कार्य अनुभव गरेको हुनुभयो, 10 वर्ष काम गरेको, ब्याङ्कमा 10 वर्ष काम गरेको अनुभव भएको, तर द्वितीय श्रेणीको अधिकृत भनेको छ, द्वितीय श्रेणीको अधिकृतभन्दा माथिको हुनु पर्यो, उपसचिव लेभल जस्तो हुनु पर्यो। लेखा सदस्यको लागि चाहिँ वाणिज्य शास्त्रमा स्नातकोत्तर उपाधि प्राप्त गरी वा चार्टर्ड एकाउन्टेन्सी वा सो सरह परीक्षा उत्तीर्ण गरी कम्तीमा फर्स्ट श्रेणीको लेखा परीक्षकको प्रमाणपत्र प्राप्त गरी ब्याङ्क तथा वित्तीय संस्था वित्तीय क्षेत्रमा लेखा परीक्षणको काममा कम्तीमा 10 वर्षको अनुभव, अडिट ब्याङ्कको अडिट गरेको 10 वर्षको अनुभव भएको भयो भने ऊ लेखा शाखाको लेखा सदस्यको लागि योग्य भयो। हामीले 3वटा सदस्य, कानुनी सदस्य, ब्याङ्किङ सदस्य र लेखा सदस्यको लागि सदस्य हुनको लागि आवश्यक योग्यता पढ्न साथीहरू। अब सदस्यहरूको पदावधि 5 वर्षसम्म बहाल रहने भन्ने भयो। अनि र पुनर्नियुक्तिको पनि यसमा व्यवस्था छ। अब पुनरावेदन न्यायाधिकरण भन्ने छ। यस अब जस्तो हाम्रो जिल्ला अदालत र पुनरावेदन अदालत अथवा अहिले उच्च अदालत भनेको छ, यो तल्लो स्तरको थियो, अलिक तल्लो चाहिँ ऋण असुली न्यायाधिकरण भयो भने यसमा चाहिँ चित्त नबुझेको खण्डमा चाहिँ हामी कहाँ जान सक्छौँ भन्दाखेरि पुनरावेदन न्यायाधिकरण भनेर गठन गरिदिएको हुन्छ नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर। यसमा चाहिँ हामीले आवश्यकता अनुसार ऋण असुली पुनरावेदन न्यायाधिकरणमा चाहिँ जान सक्ने भयो। पुनरावेदन सुन्ने अधिकारको नियुक्ति चाहिँ नेपाल सरकारले यसको अधिकारी भनेको चाहिँ यो पुनरावेदनको त्यसको अध्यक्ष भनेको जस्तो बुझौँ न, नेपाल सरकारले उच्च अदालतको न्यायाधीशकरण भइरहेको वा भइसकेको वा हुन योग्यता पुगेको कुनै व्यक्तिलाई नेपाल राजपत्रमा सूचना प्रकाशित गरी पुनरावेदनको न्यायाधिकरणको पुनरावेदन सुन्ने अधिकारी भनेर नियुक्ति गर्न सक्नेछ है। यसमा चाहिँ उच्च अदालतको चाहिँ यो यसको रिक्वायरमेन्टमा आवश्यक योग्यतामा चाहिँ उच्च अदालतको बराबरको न्यायाधीश बराबरको चाहियो भने पहिला हामीले योभन्दा सानो सानो न्यायाधिकरण भनेको सानो ऋण असुली न्यायाधिकरणमा चाहिँ जिल्ला अदालतको थियो। अब यसमा चाहिँ यो स्थापना भइसकेपछि आफ्नो अधिकार क्षेत्रभित्र रहेको ब्याङ्क तथा वित्तीय संस्थाको ऋण असुली सम्बन्धीको मुद्दाको सुरु कारबाही र किनारा गर्ने अधिकार चाहिँ कोसँग हुने भयो त अब भन्दा न्यायाधिकरणसँग हुने भयो। अब न्यायाधिकरणको अधिकारको क्षेत्र प्रयोग चाहिँ तिनैजना सदस्यले सामूहिक रूपमा गर्न सक्नेछन्। तिनजना भनेको अहिलेको कानुनी, बैंकिङ र लेखा सदस्य तिनैजनाले चाहिँ गर्न सक्नेछन्। बहुमतको राय न्यायाधिकरणको निर्णयमा मानिनेछ। बहुमतको रायलाई चाहिँ बहुमतको निर्णयलाई चाहिँ मानिने भयो। कानुन सदस्यले दुईजना सदस्यको उपस्थिति भएमा मुद्दाको कारबाही र किनारा गर्न सकिनेछ, तर अन्तिम आदेश र निर्णय गर्न चाहिँ कुनै चाहिँदो रहेछ, कानुन सदस्य नै चाहियो। कानुनी सदस्य बिना हामीले निर्णय अन्तिम आदेश दिन सकिएन। दुईजना सदस्यको उपस्थितिमा मुद्दाको कारबाहीलाई किनारा गर्दा मात्रै हुन नसकेमा भने एउटै डिसिजन हुन सकेन भने त्यति बेलामा चाहिँ उपस्थित रहेको सदस्यहरूको अनुपस्थित जो रहेको थियो उस समक्ष पेश गर्ने, दुईजना थियो भने तेस्रो व्यक्ति, तेस्रो सदस्य जो थियो उसलाई लगेर पेश गर्ने, उसले पनि आफ्नो निर्णय केही दिन सकेन भने चाहिँ त्यस्तो बेलामा चाहिँ यसरी पेश गर्दा पनि बहुमत कायम हुन नसकेमा त्यस्तो मुद्दाको हकमा पुनरावेदन न्यायाधिकरणको समक्ष निकासाको लागि लेखी पठाउने, आफ्नो क्षेत्राधिकारभित्रको न्यायाधिकरणले दिएको आदेश उप पुनरावेदन सुन्ने अन्तिम अधिकार पुनरावेदनकै हुनेछ र पुनरावेदनले जे भन्छ त्यो नै अन्तिम हुनेछ भन्ने कुरा आयो है। अब अहिले मैले सुरुमा अलिकति पनि भनेको थिएँ, बैंक तथा वित्तीय संस्थाले आफूले असुल गर्नुपर्ने ऋण सम्बन्धमा देहाय बमोजिमको अवस्था पुरा भएको ऋण असुली सम्बन्धमा मात्र निवेदन दिन सक्नेछ। कस्तो बेलामा निवेदन दिन सक्यो भन्दा ब्याङ्कहरूले चाहिँ आफूले उठाउन ऋणसँग ऋण फर्सट गर्न गराउन यस्तो छलफल तथा क्रियाकलाप गरेको हुनुपर्नेछ। ऋण असुली सम्बन्धीको ब्याङ्क तथा वित्तीय संस्थाबाट पर्याप्त कारवाही भई ऋण असुल हुन नसकेको नहुनुपर्नेछ। यसरी ब्याङ्क तथा वित्तीय संस्थाले ऋणबाट असुल उपर गर्नुपर्ने रकम असुल उपर गर्न नसकेको देहायको म्यादभित्र न्यायाधिकरण समक्ष त्यस्तो ऋण रकम असुल उपर गराउनको लागि दोब्बर दस्तुर संलग्न राखी तोकिएको ढाँचामा उजुरी निवेदन दिनुपर्नेछ भनेको छ। अहिले नर्मल्ली चाहिँ हामीले सम्झिन पर्दाखेरि के भन्नु पर्यो भन्दा ब्याङ्कहरूले आफ्नो ऋणीको भाका नागेको 4 वर्ष है, 4 वर्षको केसमा मात्रै केस 4 वर्ष भएको छैन भने 4 वर्षभित्रमा उसले दिन परिसक्यो। न्यायाधिकरण समक्ष निवेदन चाहिँ 4 वर्षभित्रमा दिन पर्यो। तर यो ऐन जहिले प्रारम्भ भएको थियो, त्यो प्रारम्भ भइ हुँदाखेरि भएको त्यति बेला नागिसकेको रहेछ भने त्यति बेला ऋण यो ऐन प्रारम्भ भएको 2058 सालमा, 58 सालको सालमा ऋणको चाहिँ भाका नागिसकेको रहेछ भने त्यसपछिको 5 वर्षसम्म पाइन्थ्यो। पहिलो प्रारम्भ भएको मितिले 5 वर्षसम्म भनेको 63 सालसम्म बुझौँ न। त्यसरी भयो भने अहिले रेगुलर हकमा चाहिँ 4 वर्षसम्ममा, 4 वर्षभित्रमा चाहिँ ऋणी भाका नागेको 5 वर्षभित्रमा चाहिँ 4 वर्षभित्रमा चाहिँ उसले एप्लिकेसन दिन पर्यो प्राधिकरणमा। ल, निवेदन दिँदा चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि अब जब हामीले निवेदन दिँदैछौँ भने त्यसको 0.25% हुन आउने रकम है, दाबी गरेको संस्थाले दाबी गरेको रकमको 0.25% हुन आउने रकम चाहिँ ऋण असुली शुल्क बापत चाहिँ अग्रिम रूपमा न्यायाधिकरण समक्ष पेश गर्न पर्नेछ। उजुरी निवेदन प्राप्त भएको मितिले 15 दिनभित्रमा न्यायाधिकरणले प्रतिवादीले आफ्नो सफाइको निम्ति सबुत प्रमाण उत्तर पेश गर्नको लागि प्रतिवेदन पेश गर्न 15 दिनको म्याद जारी गर्नुपर्नेछ र प्रतिवादीले सो अवधिभित्र प्रतिवेदन दाखिला गर्नुपर्नेछ। तर कामको बाहिरको परिस्थितिमा सो म्यादभित्र प्रतिवादीले प्रत्युत्तर दिन नसकेको कारण खोली त्यसपछि 15 दिनभित्र निवेदन दिएमा त्यस्तो बेहोराको मनासिब देखिएमा न्यायाधिकरणले 15 दिनसम्मको म्याद थप गर्न सक्नेछ। अन्तिम आदेश जारी गर्न सक्ने चाहिँ अब यसले न्यायाधिकरणले विचाराधीन रहेको कुनै मुद्दामा ऋण लिन राखेको धितो वा जमानत दिने व्यक्तिको स्वामित्व वा कब्जामा रहेको यो छ भनेको यसमा खासै भएन। अब मुद्दाको कारवाही अन्तिम कारवाही 150 दिनभित्रमा गर्नुपर्नेछ भनेर लेखेको छ। न्यायाधिकरणले प्रत्युत्तर दाखिला गरेको भएमा वा प्रत्युत्तर चाहिँ दाखिला गर्नुपर्ने म्याद भुक्तान भएको मितिले 150 दिनभित्र मुद्दाको अन्तिम कारवाही गरिसक्नुपर्नेछ भनेर चाहिँ यो 150 दिन चाहिँ कहिलेबाट काम गर्ने भन्दा उसले प्रतिवादीले चाहिँ प्रत्युत्तर लेख्ने समय हुन्छ, प्रत्युत्तर लेख्ने समयको दाखिला गर्यो भने प्रत्युत्तर दाखिला गरेको समय अथवा प्रत्युत्तर कहिले भित्रमा दाखिला गर्नुपर्ने त्यो समयपछि चाहिँ 150 दिन काम गर्यो भने त्यसपछि चाहिँ अन्तिम कारवाही लगाइसक्नुपर्नेछ। अब यो 150 दिनभित्रमा उसले न्यायाधिकरणले चाहिँ अन्तिम आदेश जारी गर्यो, त्यो चाहिँ चित्त बुझेन भने चाहिँ 15 दिनभित्र पुनरावेदन गर्न सक्यो है त। 15 दिनभित्रमा पुनरावेदन गर्न सक्यो। पुनरावेदन गर्दाखेरि चाहिँ उसले चाहिँ अब 90 दिनभित्रमा चाहिँ पुनरावेदन गरिसकेको, 90 दिनभित्रमा चाहिँ अन्तिम कारवाही गर्ने भन्ने ठाउँ भनिसकेको अलिकति पछि त्यसपछि यसमा खासमा मिलापत्र पनि हुनसक्छ है। मिलापत्र कुन जुन कति बेलासम्म हुनसक्छ भन्दाखेरि कारवाही तथा किनारा गर्न बाँकी रहेको कुनै मुद्दामा मिलापत्र गर्ने उद्देश्यले उजुरीवाला र प्रतिवादी दुवै आफूहरू मिल्ने बेहोराको निवेदन न्यायाधिकरण वा पुनरावेदन न्यायाधिकरण समक्ष दिएमा सो निवेदन बेहोरा प्रतिवादी र वादी र प्रतिवादी दुवैलाई हुने गरी पढी बाँची सुनाइ भन्छ त्यसलाई। पढी बाँची सुनाइ त्यसको मतलब र परिमाण समेत राम्रोसँग सम्झाइ बुझाइ त्यसरी सम्झाउँदा दुवै पक्षले मन्जुर गरेमा मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि, जुनसुकै अवस्थामा भएको भए तापनि न्यायाधिकरण पुनरावेदन न्यायाधिकरण मिलापत्र गर्न सक्नेछन्। त्यसरी मिलापत्र गर्दाखेरि चाहिँ दाबी रकमको 0.5 0.50 भनेपछि 0.50% हुन आउने रकम मिलापत्र दस्तुर बापत मिलापत्र दस्तुर बापत चाहिँ आधा आधा गरी उजुरवाला र प्रतिवादी दुवैले न्यायाधिकरणमा बुझाउनु पर्ने हुन्छ। यसरी उजुरवालाको बुझाउनु पर्ने मिलापत्रको लागि दस्तुर निजले अघि हामीले 0.25% बुझाउनुपर्छ भनेर भनेको थियो नि, शुल्क असुली शुल्क त्यहाँबाट कटी गरी लेख्नेछ भनेर भनेको चाहिँ मिलापत्रको कार्यान्वयन गर्न त्यसपछि मिलापत्र गराउने न्यायाधिकरणले ऋण असुली अधिकृतलाई चाहिँ आदेश दिन सक्नेछ। अब ऋण असुली अहिले मिलापत्र भएन, अब अन्तिम टुङ्गो दिन पऱ्यो भने ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ तिर्नुपर्ने कति तिर्नुपर्दछ भन्दा यदि ऋण असुली भइसकेपछि ऋण असुली भएको रकमको 1% रकम ऋण असुली शुल्क बापत सम्बन्धित ब्याङ्कले चाहिँ न्यायाधिकरणले तिर्नु पऱ्यो। अब त्यो 1% तिर्दाखेरि चाहिँ अहिले भनेको जस्तै 0.25% चाहिँ ट्याक्सेसन गर्न पाउने भनेको आयो है। अब अन्तिममा चाहिँ यो एउटा पुनरावेदनको लागि धरौटी कति राख्नुपर्ने थियो त भनेर अहिले हामीले 0.25% शुल्क राखेको थियौँ, तर हामीलाई न्यायाधिकरणले दिएको कुरा चित्त बुझेन, अन्तिम किन मुद्दाको अन्तिम कारवाही किनारा लागेको कुरामा चाहिँ त्यसको हामीलाई चित्त बुझेन भने हामी पुनरावेदनमा जान पाउने 15 दिनभित्र भन्ने थियो। त्यो पुनरावेदनमा जानको लागि चाहिँ हामीले चाहिँ कति पैसा जम्मा गर्नु पर्दो रहेछ त भन्दा 30% रकम चाहिँ धरौटी बापत जम्मा गर्नुपर्ने रहेछ। 30% धरौटी बापत जम्मा गरिसकेपछि जसलाई चित्त बुझेन उही जाने भयो के, अनि त्यसले 30% धरौटी बापत जम्मा गर्यो। अनि त्यसको पुनरावेदनले 90 दिनभित्रमा यसको कारवाही गराउनु भयो, कारवाही किनारा लाग्ने भयो। अनि 90 दिनभित्रमा कारवाही गरिसकेपछि 15 दिनभित्रमा चाहिँ न्यायाधिकरणलाई लेखेर पठाउने भयो उसले। यो रह्यो। अनि त्यसपछि अब हामीलाई एउटा कुरा के हुन्छ भन्दाखेरि ऋण असुली अधिकृतले ऋणको सामा ब्याज रकम असुल गर्दा प्रचलित कानुनको अवधिमा रही कसरी गर्न सक्नेछ भन्दा सबभन्दा पहिला धितो ऋणको धितो राखिएको वा नराखिएको अन्य चल अचल सम्पत्ति राख्ने कब्जा लिलाम गर्ने भयो। त्यसपछि बल्ल ग्यारेन्टरकोमा जाने भयो। जमानत दिने व्यक्ति भनेको ग्यारेन्टर भयो। जमानत दिने व्यक्तिको चल अचल सम्पत्ति भनेको फिक्स सबै एसेटहरू भयो होइन, त्यो कब्जा लिलाम पनि गर्न पाउनु भयो। कुनै व्यक्ति विशेष ऋण वा जमानत दिने व्यक्ति भएकोमा त्यस्तो व्यक्तिलाई पक्राउ गरी प्रचलित कानुन बमोजिम थुनामा पनि राख्न सक्ने अधिकार दियो है। ऋणको निम्ति जमानत दिने व्यक्तिको दायित्व जमानत दिएको रकमको हदसम्म मात्र रहनेछ। जस्तो हामीले ऋण लिँदाखेरि हामीले ग्यारेन्टरमा बसेर साइन गर्दैछौँ भने ग्यारेन्टरमा साइन गरेको डकुमेन्टमा त्यसले एमाउन्ट खुलाउँछ, 1 करोडको ऋण हो भने 1 करोडकोसम्म लिने भनेर भनेको छ भने 1 करोडभन्दा बढी चाहिँ हामीले तिर्न परेन ग्यारेन्टरको हिसाबमा हदमा। अनि अब जब ऋण असुली अधिकृतले त्यो न्यायाधिकरणले दिएको कुरालाई चाहिँ एउटा ऋण असुली अधिकृत तोक्न सक्नेछ भनेको छ। नेपाल सरकारले कम्तीमा राजपत्र अङ्कित द्वितीय श्रेणीको अधिकृतलाई चाहिँ ऋण असुली अधिकृत तोक्न सक्नेछ। ऋण असुली अधिकृतको अतिरिक्त न्यायाधिकरण तथा पुनरावेदन न्यायाधिकरणको कार्यमा सञ्चालनको लागि नेपाल सरकारले अरू मान्छे कर्मचारी उपलब्ध गराउनेछ पनि भन्यो। अनि ऋणीले अब ऋण असुल गर्ने सन्दर्भमा ऋणी असुली अधिकृतले दिएको आदेश न्यायाधिकरणले दिएको आदेश सरह हुनेछ र यस्तो आदेश पालना गर्नु सबैको कर्तव्य हुनेछ भनेर भनेको छ। त्यही भएर ऋण असुली अधिकृतलाई चाहिँ न्यायाधीश सरहको मान्यता दियो है। अब मानौँ न न्यायाधिकरण वा पुनरावेदन न्यायाधिकरणले आफ्नो अवहेलना कारवाही चलाउन सक्नेछ। अवहेलना गरेको कसैले उसको काम कारवाहीमा पनि अवहेलना ठहराएको अभियुक्तलाई 1000 रुपियाँसम्म जरिवाना र एक महिनासम्मको कैद अथवा दुवै सहित गर्न सक्नेछ न्यायाधिकरणको केसमा भने पुनरावेदन न्यायाधिकरणको केसमा चाहिँ आफ्नो अवहेलना पुनरावेदनको अभियुक्तलाई चाहिँ 5000सम्म।